युवाहरूले स्वतस्फूर्त हिजो बालुवाटार बाहिर प्रदर्शन गरे। उनीहरूको प्रश्न थियो सरकारलाई कर केका लागि 10 अरब केमा खर्च गरियो। सत्ता आश्रित केही भिजिलान्तीहरूले उनीहरूलाई सुकिला मुकिला भनेर खिचिठ्यौरी गरे। मान्य मन्त्रीजीले यस्तो भन्ठान्नुहुन्न भन्ने मेरो विश्वास छ। कर लगाएर होइन, रहरले तिर्ने अवस्था सृजना गर्यो भने बल्ल सरकारले आर्थिक ताकत प्राप्त गर्छ। त्यसैले कर उठाउनेले जहिले पनि ट्याक्स मोरालको विषयलाई सम्झाउनुपर्छ। कर तिर्नेले करको जवाफदेहिताको बारेमा गरेको प्रश्नलाई उत्तर दिन तयार भइराख्नुपर्छ। तर उत्तरको सट्टा डन्डा र पानीको फोहोरा। अघि प्रधानमन्त्रीजीले रोग प्रतिरोधात्मक क्षमता नेपालीको धेरै छ भनेर घोषणा गरेको जस्तै डन्डा र फोहोरा खाने क्षमता पनि धेरै छ भन्ने कुरा अर्थमन्त्रीजीलाई प्रधानमन्त्रीजीलाई लागेको हो होइन भने उत्तर माग्नेलाई डन्डा र फोहोरा किन? धेरै साथीहरूले अहिले धेरै सुधारको कुराहरू गर्नुभएको छ। मलाई सुधारको केही पनि अपेक्षा छैन। सामान्य अवस्थामा त औसतभन्दा कमको प्रदर्शन गरेर आएको सरकारको यो टिमले यस्तो सङ्क्रमण सङ्कटको बेलामा सुधार गर्ला भन्ने मलाई कुनै अपेक्षा छैन। तर नयाँ सुधार नगरे पनि भएको किन भत्कायो भन्ने कुरा उद्वेग लागेको छ। बिजुली गाडीको बारेमा चर्चा भयो, केमा कति कर लगाउने भन्ने कुराले तत्कालको आर्थिक व्यवहार मात्र होइन, दीर्घकालीन रूपमा हाम्रो अरू धेरै व्यवहारहरूलाई निर्धारण गर्छ। म काठमाडौँको सांसद हुँ। हामीले बडो लामो समय सोच विचार गरेर काठमाडौँ कम्तीमा 2027 सम्म बिजुली गाडी चल्ने सहर मात्र बनाउनु पर्छ, बिजुली गाडी हिँड्नेको सहर बनाउनु पर्छ भनेर काम गरिरहेका छौँ। आज अर्थमन्त्रीजीले गर्नुभएको निर्णयले काठमाडौँ र नेपालको स्वच्छ वायु, स्वच्छ एनर्जी प्रयोग गर्ने हाम्रो आफ्नो योजनालाई वर्षौँ पछाडि धकेलिदिएको छ। ज्ञानमा कर, पुस्तकमा करले पुगेन, यो पटक ब्रेलमा कर लगाइएको छ, यो पटक भाषा परीक्षामा कर लगाइएको छ। अब मलाई डर लागेको छ अर्को वर्ष घरमा बसेर पुस्तक पढ्दा पनि कर लगाइदिनुहुन्छ कि भन्ने डर लाग्न थालेको छ। डिजिटल इकोनोमीमा यत्रो ठुलो करको अहिलेको सम्भावनाको बारेमा काम गर्नु भएन। चक्लेटमा कर घटाएको कुरा भयो यहाँ, तर हामीले हेऱ्यौँ भने मलमा कर बढाएकोदेखि लिएर कुनै पनि कुराको ऱ्यासनल छैन। यहाँ यति मात्र होइन सम्माननीय सभामुख महोदय, हामीले सँगसँगै हेऱ्यौँ भने साना उद्योगीलाई कर छुट छ। 2 अरबसम्म पुँजी पुर्याउँदै गर्दा हिजो उद्योगमा छुट थियो, हिजो 1 अरब थियो, आज त्यसलाई क्याप बढाएर 2 अरब बनाइएको छ। अब 1 अरबदेखि 2 अरबको बिचसम्मको पुँजी पुर्याउनेले त्यो छुट किन नपाउने? 300 भन्दा बढी रोजगारी दिने होटललाई छुट छ, तर 300 भन्दा कम भएकोले त्यो छुट प्राप्त किन नगर्ने? भन्सार र अन्तशुल्कको दरहरू परिवर्तन गर्दै गर्दा स्टकमा धेरै माल सामान राख्नेलाई धेरै फाइदा हुन्छ। यो पटक सुर्तीजन्य पदार्थ, पान मसला, चुरोटमा गरेको परिवर्तनले गर्दा स्टक राख्नेलाई कति फाइदा भयो? यसको बारेमा के अर्थ मन्त्रालयले के लेखाजोखा गर्यो? त्यसैले सम्माननीय सभामुख महोदय, यो पटक मान्य अर्थमन्त्रीले ध्यानपूर्वक सुन्नुपर्छ। क्षमतामा मात्र प्रश्न उठेको थियो, यो पटक नियतमाथि पनि प्रश्न उठेको छ। हप्काएर होइन, उत्तर चाहिन्छ, चित्त बुझ्दो उत्तर चाहिन्छ। धन्यवाद।